हजुर, गुड मर्निङ। आज चाहिँ हामी यी घण्टाघरमा छुट्टीको टाइममा चाहिँ घण्टाघर चढौँ भनेर आएको छौँ। मान्छेहरू आउनु हुँदो रहेछ अलिअलि। रमाइलो यस्तो छ है हजुर। घण्टाघरमा चढेर धरान हेरौँ, डाँडामा मात्रै चढेर कति हेर्नु भनेर नि, धरानभित्रैबाट पनि हेरौँ न नजिकबाट। मेरो छोरी र म आएको हो। हाम्रो खजुरे ब्रोको टोपी बाँकी छ आज फेरि हाम्रो लिला सिस्टरले नलाउनु भनेर दिनुभएको। हिँड हिँड माथि हिँड न, जाऊ जाउँ जाउँ, चढ चढ, फास्ट कुदेको लड्छौ है फेरि कति मान्छे। ए सङ्खुवासभाको मिल्के क्षेत्रमा पाइने लाली गुराँस अरे हौ। सङ्खुवासभा मिल्के भन्ने ठाउँमा पाउँदो रहेछ यो। यो चाहिँ श्री सिद्धिविनायक गणेश मन्दिर धरान 6 भानीचोक, यो चाहिँ यहीँ भित्रै छ हजुर हो। ल है, हाम्रो यो घण्टाघरको उकालोमा त्यो चाबी लगाएको रहेछ त्यता चाबी। मेरो छोरी यो के हो भन्छ, यहाँ पैसा छ हौ, यहाँ नचलाऊ है, यहाँ पनि पैसा छ। हिँड्दैछौ नि, कति तल माथि आइपुग्यो हौ तिमी, कति तल माथि चढ्यौ तिमी? पुड्की मान्छेले अब के हेर्छौ, देख्दैनौ? तिमीले त देख्नु नपाउने रहेछ, यहीँ आउने। धरान हेर्नु है हजुर, नजिकबाट चाहिँ यस्तो देखिन्छ है धरान। घण्टाघरबाट देखिएको दृश्य चाहिँ हजुरहरूलाई म देखाउने कोसिस गर्दैछु होइन। ल यो चाहिँ पार्किङ हो, सबै सानो गाडी कता कता काठमाडौँ, भोजपुर, दिक्तेल, इलाम जता पनि यहाँबाट चाहिँ रिजर्भमा लिएर जान सक्नुहुन्छ हजुरहरूले। हेर्नु होला, गाडी छानी छानी आएर लान सक्नुहुन्छ घुम्नु आउनु हुँदाखेरि। ल हेर्नुहोस्, यतातिर चाहिँ हाम्रो फेरि यो माथिको डाँडा चाहिँ श्रम संस्कृति पार्क, यतातिर माथि चिन्डे डाँडा हो, अब त्यहाँ सुन्नीमा पारुहाङ बन्ने डाँडा त्यो हो। यता माथि चाहिँ विजयपुर डाँडा, यहाँ चाहिँ थुप्रै मन्दिरहरू छ, पञ्चकन्या, दन्तकाली, बुढा सुब्बा, पिण्डेश्वरी, थुप्रै मन्दिरहरू छन् यता माथि हौ। भयो भयो, यति हो। यहाँ आउन, माथिबाट आउने, तिमीलाई बोकेर देखाउनु पऱ्यो नि त धरान तल कस्तो देखिन्छ भनेर। ल हेर, ल हामी चाहिँ बाउ छोरी आएको छौँ। यो मेरो सानो छोरो, म चाहिँ को अरे बाबा हो है होइन। ल ल देख्यौ नि उता पार्किङहरू लिएर
गाडी कति धेरै
हो। ल हेर, उतापट्टि जम्मा अब हावा कस्तो मिठो चलेको छ हो। अब यता हामी कता जान्छौँ, यो उँधो जाने चाहिँ इटरी जाने हो, इटरी तररा विराटनगर उँधो यहाँबाट जान्छ। यहाँबाट सिधै उँभो चाहिँ फेरि धनकुटा, हिले, पाखरीबास, उता तेह्रथुम कता कता जाने यो उकालो बाटो। यो उता तेर्सो जाने चाहिँ उता नारायण चोकतिर जाने बाटो हजुर हो। यता फेरि बगरकोट जाने बाटो यता खै हो, देखिँदैन क्या हो। आया होटल लेभल अफ अरे, देख्यौ नि, यो होटेल हो यहाँ परको।
जान मिल्छ?
यहाँबाट कहाँ उताबाट मिल्छ। माछा पनि रहेछ, फिस डल्फिन हो। हो धरान गोर्खा किचन यो चाहिँ। ल गले है, देख्यौ नि। ल अब हामी जाउँ है छोरो, जानुपर्छ। एक राउन्ड दुई राउन्ड घुमियो हामी, धेरै ठाउँ जानु छ। अब माथि बुढा सुब्बा, दन्तकाली होइन, पञ्चकन्या, अर्को पिण्डेश्वरी सबै घुम्दैछौँ आज हामी बाउछोरी।
काम छैन आज छुट्टीको दिन, अब श्रम गर्नु पनि आफू एक्लै गएर गर्ने कुरा आउँदैन। ल है हजुर, एक्लै श्रम गर्ने कुरो पनि आएन नि त, के आफ्नै घरमा गर्नु पर्यो, आफ्नो घरमा पनि गर्ने हो एकछिनमा गएर। आज त यसो छुट्टीको गर्दै घण्टाघर पहिला पनि चढ्नु त चढेको, मेरो छोरी चाहिँ चढेको थिएन। ए क्लक टावर धरानको यो कता हो फेरि यो? ल विजयपुर यस्तो बुढा सुब्बा, यहाँ पनि हामी जाँदैछौँ है हजुर। है बुढा सुब्बा पहिला यस्तो रहेछ, अहिले त राम्रो छ। हजुर ए यो माथिको ए अँ यो पिण्डेश्वरी, यहीँबाट पनि देख्न सकिने हजुर। पिण्डेश्वरी मन्दिर, पिण्डेश्वरी मन्दिर हो। पिण्डेश्वरी मन्दिर पनि हामी यो मन्दिर पनि जानै छ र। ए धरान धानी चोक, ओहो शङ्खा सभाको गुफा पोखरी यो चाहिँ। ल है हजुर, यहाँ खै फोटो खिच्नु दिन्छ कि दिँदैन? हामीले त फोटो खिच्यौँ, दिँदैन नि त, मार्छ त। के भनेछ ए खै तपाईँ सिसिटिभी क्यामेरा हुनुहुन्छ, फोटो खिच्नु त दिन्छ कि दिँदैन कुन? ल होइन होइन जाउँ। ल हामी चाहिँ निस्क्यौँ सर्लक्कै लाएर, अब हामी गेटबाट निस्किने हो। ल मेरो दाजु हुनुहुन्छ, उहाँ चाहिँ अनुज दाजु। त्यो मेरो सब्सक्राइब गरिदिनु है अरे क्या। ल बिसन साहब गएको। त्यो चाहिँ यो पिण्डेश्वरी मन्दिरको छेउको हो, यो टर्निङबाट हजुरहरूलाई चाहिँ यो धरानको दृश्य देखाउँदैछु। ल हेर्नु, सरर पारेर कति मजाको देखिन्छ है यहाँबाट, होइन? राम्रो देखिन्छ नि छोरो, हो किन भन त, राम्रो देखियो? ल हामी आज मन्दिर घुम्दैछौँ है हजुर। अब हामी मन्दिरतिरै जानुपर्छ, उहाँहरू पनि जाँदै हुनुहुँदो रहेछ। ल हजुर, हामी चाहिँ ठ्याक्कै अहिले पिण्डेश्वरी, ठ्याक्कै पिण्डेश्वरी मन्दिरमा आइपुगेको छौँ हामी। बाबा छोरी चाहिँ होइन, यता छ मेरो छोरो। हामी त मान्छेहरू कति। श्री पिण्डेश्वर बाबा धाम, यो चाहिँ धरान माथि विजयपुरमा पर्छ है हजुर। ल जुत्ता त खोल्नु पर्छ के हो है, जुत्ता त यतै खोलेको जस्तो रहेछ। ल है ढोक्दैन है, दाहिने हातले,
दाहिने हो।
दाहिने हातले त ढोक्नुपर्छ। ल ए ल जाउँ, तिमी घुमेर आऊ ल।
जुत्ता कहाँ
ए हजुर, हामी पिण्डेश्वरी कुन अरे, कुन अरे पिण्डेश्वरी।
पिण्डेश्वर, पिण्डेश्वर हो, पिण्डेश्वर।
यो चाहिँ धरानको पिण्डेश्वरी हो। ल ल मुख धुने हो,
नधुने हौ, नधुने। बाबा यहाँनिर पनि हाल्नु।
त्यहाँ खोलेको। यहाँ त माछा त टन्नै पो छ त। ल शरणनाथ त ल यसरी पूजा हुँदैछ है यहाँ चाहिँ।
के गर्नु?
पूजा गरेको, पूजा गर्दै हुनुहुन्छ उहाँहरू। ल हजुरहरूले देख्नुहुन्छ नि।
बाबा मन्दिर जाउँ न, मन्दिरभित्र छिरौँ न।
अब अघि चाहिँ छिरेनौ अनि? छिर्ने हो?
तपाईँ पनि छिर्नु न।
चप्पल खोल्नुपर्छ। हो। ल चाहिँ भित्र नै छिर्ने भयौँ। मन्दिर छिरौँ। ल ल सोचेको ल ल जाऊ छिर। परेवा पनि रहेछ है। होइन होइन, पूजा गर छोरा। यसरी लगाइदिनुपर्छ टिका होइन।
बोलाइदिन्छु
ल ल ल होइन, ल जाउँ यताबाट। अब परेवा पनि उड्दैछ हौ। मलाई पढ्नु धेरै आओस् भनेर भन्यौ, भन्नुपर्छ नि त। ल ल सोचेको काम पुरा होस्, सिस्टम जाने होस्, जहिले पनि भन्नुहोस्, राम्रो कुरा होस्, सपोर्ट होस्, मेरो फ्यामिलीमा दुख बिराम कहिले नहोस्। ल अगाडि बढौँ।
सही।
ल ढोक्दै छिर है छोरा, ढोक्दै छिर। आहा, पिण्डेश्वरी मन्दिर त यहाँभित्र त क्यामेरा फोटो खिच्नु दिँदैन होला। ओइ ठोक्दै यहाँ मन्दिरको घन्टी बजाए झैँ बजाउनु नपरोस् है तपाईँहरूलाई पनि। मन्दिरको घन्टी बजाए जस्तै तपाईँहरूलाई नि बजाउनु नपरोस् अरे क्या।
सफला सन्तु प्रणसन्तु मनोरथ।
ठाउँमा बजाऊ, साह्रो तान न यसरी। हो गुड। ल ल हिँड यहाँ ढोक्नुपर्छ।
जानु जानु
त्यो ल आँटेको काम पुरा होस् भनेर भन्न तिमी पनि ल धेरै ज्ञानी हुनु, धेरै पढ्नु होइन।
भित्र जानु मात्रै।
ल त्यो उसलाई भन्नु। ओहो ल ल हस्, ल ल ल निस्क जाउँ अब। ल ल है हजुर, आज चाहिँ हामी फाइनल्ली बाबा र छोरी चाहिँ ठ्याक्कै यो बुढा के अरे माथि पिण्डेश्वरी मन्दिर चाहिँ हामीले यहाँ भगवान्सँग के के यसो गुनासो पोखाइ होइन, यसो आवश्यक चिजहरू मागिएको छ, पुरा हुन्छ होला भन्ने। ल ल म टिका लगाइदिएँ। ल ल ल हजुर, अहिले चाहिँ हामी ट्याक्कै यो पिण्डेश्वरी मन्दिर घुमेर चाहिँ अहिले फेरि बुढा सुब्बा मन्दिर जस्तो लाग्छ है मलाई चाहिँ। हजुरहरू कस्तो लाग्छ यसो भन्नु होला हजुरहरूले। साथी पो रहेछ यहाँ फेरि। हजुर के छ हजुर, आरामै? घुम्दै घुम्दै आएको नि, आज छुट्टी हो कि अनि आराम हुन्छ नि। कहाँ पो तपाईँको घर त? ए ल हामी चाहिँ अब यसरी घुमौँ होइन।
उता लग्नु न तल पूजा गर्न मिल्छ।
के हो हजुर, के हो त्यो ढाकी?
उता लगौँ न।
तिमी पूजा गर्ने हो र लानु त्यो?
पूजा गर्नु
हट, कति पूजा गर्छौ, पर्दैन धेरै पूजा गर्नु।
अघि त गर्ने पाएन।
अनि त्यत्रो अघि ढोकेको उ गरेको होइन तिमीले, त्यो ढोकेर पूजा गरेर हुँदैन, तिम्रो मनमा सच्चा राख्नुपर्छ क्या, सफा हुनुपर्छ। ल हाम्रो कोमान सिंह सरलाई पो भेटाइयो यार। ल ल उता उता जाऊ दिदी, उता अगाडि दिदी जाँदै हुन्छ नि, बजाउँदै होइन न उता। ल उता उता जाऊ गो।
ल भयो छोरो आउनु। ल हाम्रोको आज ब्ल्याक घोडा चाहिँ यहाँ छ, ब्ल्याक घोडा भन्नुपर्छ होइन। यो चाहिँ हाम्रो ब्ल्याक घोडा है, विक्रमे भाइको।
हाकिम भएर
नमस्कार, मेरो बडा नमस्ते गर्नु, मेरो छोरी हो कि।
ल जय हो बुढा सुब्बा बाबाले आशीर्वाद दिउन्, राम्रो हुनु ज्ञानी।
ल तपाईँ फोटो खिच्ने अरे। ल ल ल मेरो छोरी, ल त यता हेर्नु, यता हेर्नु दम्सु छोरो।
ए ल ल ल
यस ल हुन्छ हस्।
ल धन्यवाद। सिक्री किनेको
सिक्री केटाकेटी, ल हुन्छ हस्, नमस्कार सर।
यहाँ साथी चाहिँ उता लालबेती बेलबारी भन्छ नि, लालबेती, त्यहाँ चाहिँ सहकारीको अध्यक्ष, स्कुलको पनि अध्यक्ष हुनुहुन्थ्यो, त्यो चाहिँ छोड्नुभएको छ।
ए ए हजुर हजुर,
पिण्डेश्वर सदस्य आउनुभएको छ होइन, साथीभाइ हामी सँगै बसेको पहिला।
ए हो हो, छप्पनीले छन् छन्। अब यो चोटि फेरि गाउनुपर्छ हजुरले।
खै मलाई त बोलाउँदै बोलाउँदैन, केही वास्तै गर्दैन। म धरानको प्रचार गर्ने मान्छे, खै कसरी गर्छु।
हो हो। नमस्कार, आज हाम्रो गङ्गा सरसँग यसरी भेट भयो होइन। ठ्याक्कै बुढा सुब्बा मेरो छोरीले गर्दाखेरि चाहिँ अब घुम्दै आउँदाखेरि चाहिँ उहाँसँग यसरी भेटेको छु। अब उहाँले चाहिँ किनभने उहाँ एकदम पुरानो गायककार, डबुकीले छान के अरे हान बजारै भरौँला धरान भन्ने होइन, यति चलेको होइन।
बजारै भनौँ न धरानै।
हेर्नुहोस् अब सबैको मनमा मनमुटुमा बसेको गीत हो, हो कि होइन भन्नु त सर? उहाँलाई आज ठ्याक्कै भेटिएको छ। अब
अब धरानको प्रचार गरेँ होइन 32 सालमै।
हजुर हजुर,
अब कतिलाई यस्तो कुराको मतलबै हुँदैन होइन, अब भन्नु नहुने गङ्गा बढाउनु त गरो कुरा गर्छ हेर्नुहोस् है।
हो हजुर, हो हजुर
तर भनाइ छ आफ्नो प्रचार प्रसार।
हजुर।
अब यहाँ निष्ठुरीले धोका दिई भन्ने प्रचार गर्ने ल्याएर यहाँ यस्तो गन्दा संस्कृति भइगयो।
होइन त्यस्तो धोका हुँदैन। तपाईँले अब जुन योगदान दिनुभएको छ अब अझै दिनुपर्छ। तपाईँले अब यो आउँदैछ फेरि यो असोज कति 15मा पनि हुन्छ अरे।
अब म चाहिँ फेरि टाँसिन्न क्या, मलाई यस्तो गरिदिन्छ यस्तो गरिदिन्छ म टाँसिन्न। र यहाँ यो नेपाल है
हजुर
कसलाई के भन्नु, गङ्गा प्रधान व्यापारी होइन, जागिरे होइन, दलाल होइन, सरदार होइन, धन्दाबाज होइन, विदेशको मलाई पैसा पठाइदिए भनेर भात खाएको होइन।
होइन, हजुर हो हजुर
भाडा तिर्नुपर्छ 5000 महिनाको, खानुपर्छ, के गर्छ। म धरानमा छु, धरानको प्रचार गरेँ मैले, देवी देवता प्रकृति सौन्दर्य। अब त्यो लेख्ने मान्छे बिच ल साहित्यकार लेखकको मतलब कि गायकको त कुरा छोडिनुहोस् न। अमर गुरुङ गोपाल यिनीहरू सस्पेन्स थिए मसँग कि उनीहरूको धरतीको लेखक र गायक हो। अब आफ्नो कुरा आफैले गरेर जस्तो हुन्छ होइन।
होइन होइन, त्यो अरूले तपाईँ नभनिकन आफू मपाई भएको त्यो भन्नु अरूले त्यो बुझ्दैन, किनभने तपाईँले त गर्नुभएको छ, किनभने सबैले बुझेको छन् तपाईँको गाना, तपाईँले गाउनुभएको गीत यति हिट भएको होइन होइन, किनभने त्यो हजुरले एकदम राम्रो कुरा गर्नुभयो यो।
अनि कहिले कहिले कस्तो क्या अब बोल्नु मन लाग्दो रहेछ, बोल्दा बोल्दै दुई चारवटा अलिक बढ्ता पनि बोलिन्छ होला।
हो
तर बाजे बराजुदेखिको यो गङ्गा बरान हाम्रो साथी, चोकको चर्चित मान्छे, सहरको चर्चित, बाहिरको कुरा छोडिदियो है।
हजुर
बाहिर त कुनै दिन 5 दिन मसँग पैसा नलिकन कोही मान्छे हिँड्छ भने बिहानदेखि बेलुकासम्म गङ्गा प्रधान कस्तो ठाउँमा बोल्छ, कसरी बोल्छ, यसलाई कसरी बोलाउँछन्, कस्तो कुरा गर्छ, के गर्छ, त्यो बुझ्छ क्या उसले।
हो हो बुझ्छन्, हो हो
र यो कुरा अब कसलाई के भन्नु है।
हो बुझ्छन्।
र धन्यवाद तपाईँले यसो दुईवटा कुरा होइन बोल्ने अवसर दिनुभयो, संजोगवश मलाई माया गर्नुहुन्छ, इज्जत गर्नुहुन्छ, त्यसैमा म धन्यवाद, खुसी।
हस् हुन्छ ल अब यसो अब हो हजुर हजुर ठ्याक्कै यसरी आउँदाखेरि हो। हस् ल हुन्छ ल हस् त ल
ल बुढा सुब्बा बाबाले तपाईँको इच्छा पुरा गर्नु।
हो ल हस्, thank you. अब उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गङ्गा सर, म उहाँलाई पहिल्यैदेखि सानैदेखि चिने हो, ठ्याक्कै यसरी भेट भयो होइन। अनि उहाँले अलिकति गुनासो पनि गर्नुभएको रहेछ, हो नि गुनासो गर्ने पनि ठाउँ छ बिचरा। उहाँ अब यति चर्चित हुनुहुन्थ्यो, अब गाउनु भएको उहाँको गाना, उहाँलाई चाहिँ सबैले माया गर्नुपर्छ है हजुर, हो भन्छु म त्यति नै। फेरि पञ्चकन्या मन्दिर हो, पुरै यो पञ्चकन्या जङ्गलको बिचमा छ, मजाको मन्दिर छ यहाँ पनि। जे होस् एकदम यहाँ आउँदाखेरि आनन्द हुन्छ। आउनु न हौ, हेर्नु नि मङ्कीहरू रहेछ हौ, म्याउ म्याउ मङ्कीहरू पनि भेटाइयो। हो यहाँ त आऊ त, यहाँ हेर न, ओ जुम्रा हेर्दैछ यार, उसको आमालाई जुम्रा हेर्दै रहेछ मङ्कीले है। ल है यहाँ आउन, मङ्की हेर कस्तो मजाले
जाऊँ न छिटो मन्दिरभित्र।
जुम्रा हेरेको हेर न। ओइ टोक्नु पो खोज्छ त यार, हेर न। खेच्दै ओइ टोक्नु पो खोजिरहेछ। आइज नरिसाउ। कस्तो ख्याक ख्याक गरेर आयो है टोक्नु आँटेको। सुत्यो अहिले चाहिँ, रिसाउँदो रहेछ नि त। मोरो मलाई मैले के गरेको छु र हौ मलाई टोक्नु आँटेको। ल यो मन्दिरमा पञ्चकन्या मन्दिर आएर घुमियो है हजुर। आज छुट्टीको दिन चाहिँ जोस् बाबा छोरी घुम्दैछौँ हामी आफ्नै पारामा। बस्नु आऊ छिटो आइया
बादर कति धेरै आएको थियो।
जाउँ है हामी अब।
ल जाऊँ। बाटो त यस्तो खराब छ, कसरी कुदाउनु? ऐमा ऐमा ऐ।
बनाएको
बनाउँदैछु।
अब हामी चाहिँ कहाँबाट गएको भन्दाखेरि होइन, अब हामी चाहिँ फर्केको मन्दिरहरू हामी घुमिसक्यौँ। सिद्धेश्वरी, लालुपा, यहाँ घण्टाघर थुप्रै ठाउँ घुमिसक्यौँ आज है।
थुप्रै घुमिसक्यौँ।
अब चाहिँ हामी फर्किँदैछौँ तलबाट। हामी अब कहाँ जाने हो?
थाहा छैन।
गोर्खा जाने हो?
नजाने म त। कि तपाईँ जाने?
अब फेरि प्ले गरिराख, प्ले गरिराख्न न अब अफ गर न।
हजुर, प्ले त छ नि। अफ
ल हामी चाहिँ अब अहिले कता जाँदैछौँ अरे?
अमरात।
अमरहाट। त्यहाँ कसको घर छ अरे?
मेरो
तिम्रो साथीको नाम के हो?
साथीको नाम समृद्धि काफले।
काफ्ले
हाम्रो बसले पनि यहीँबाट पो लान्छ त, अमरात हुँदै हुँदै।
हो? यही बाटो हो? ए यो बाटो भनेको तिमीले हिँडेको छौ?
कतिपल्ट हिँडेको छु, फुबाजुसँग नि गएको छु नि यो बाटो त।
कोसँग?
फुबाजु
ए हो, कहिले?
अस्ति नै हो।
ए ओह्रालो छ नि यो बाटो त, हेर न
ओह्रालो त जाने हो नि, चिची टप्पा
ओह्रालो छ, देखेँ कस्तो मजाले देखिँदैछ। उता देखाइदेऊ ल। आहा है, धरान देखिँदो रहेछ मजाले।
उता उता।
सप्तकोशी पनि देखिँदो रहेछ हौ। पर हेर त सप्तकोशी उता पर हौ।
अम्बो, त्यो के हो? फुटबल खेल्ने ठाउँ हो?
त्यो कोशी हो नि हौ। कुन चाहिँ फुटबल खेल्ने ठाउँ हुन्छ हौ?
अय्या, बाबाले जेसिबी कुदाउनु थाल्यो सान फर्केर। ए बाबा, मोबाइल झर्छ।
होइन
यता जङ्गल झारहरू रहेछ। अस्ति मैले यस्तै बाटोमा पो सर्प देखेको। अस्ति मैले क्या यस्तै बाटोतिर थियो नि त होइन, त्यहाँनिर सर्प यत्रो ठुलो रहेछ नि त, अनि लुखुर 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 हिँड्दै थियो।
सर्प त यस्तो सुरुरु हिँड्नेलाई लुकुर लुकुर भन्दैन क्या, लुकुर लुकुर हिँड्ने भनेको कस्तो पाइला चलेर हिँड्ने।
यस्तै बाटो छ। अब अमरात आउनु आँट्यो।
कसरी थाहा भयो यो बाटो?
मेरो साथीको घर हो नि त, थाहा भइहाल्छ।
पाइप फुट्यो?
फुटेको होइन, यो अब यताको सय आएको छ क्या।
ए।
उताबाट भित्र यताबाट बेग्लै उताबाट बेग्लै दिनुपर्ने क्या।
ए।
ए सब कहाँ जानुभएको?
काठमाडौँ।
ए म त युके कता भनेर सोचेको थिएँ होइन, काठमाडौँसम्म।
ल।
ल दाइ, ल हिजो लाइभ हेरिरहेको थिएँ क्या तपाईँको।
हजुर। ए।
घरमा पनि कतिजना साथी भेट्दो रहेछ। यहाँ चाहिँ के लेखेको हौ यो? हजुर,
तिम्रो साथीको घर कहाँ हो?
तलको
कता?
भित्रै छिर्नु आँटेको क्या हो?
हाइवे पो आइपुगेको छ।
ऊ ब्लू कलरको क्या?
कुन के?
हेर्नु न, तपाईँलाई के चाहियो?
कता हो? साथीको घर कता हो?
ऊ त्यो ब्लू कलरको जानु आँटेको? ब्लू कलरको घर खोज्नु न। काफ्लेले त मेरो ब्लू कलरको घर छ कस्तो ऊ दुई तलाको।
हो। तिम्रो बर्थडे आउँछ कि आउँदैन?
आउँदैन, उता अमरनाथलाई छोडिदिन्छ। त्यो दामी छ नि।
हो।
त्यो चाहिँ मेरो साथीको घर।
हो।
यो हो कि कुन हो मलाई थाहा छैन।
ए काफ्ले निवास यो रहेछ।
हो,
हो। अँ।
काफ्लेको घर त यो रहेछ। अब उसको घरमा छु। काफ्लेको घर त्यो अरे।